डाक्टर गोविन्द केसी 24औं पटक सत्याग्रहमा बसेका छन्। कहीँ आफूलाई उपकुलपतिमा नियुक्त गरेन भनेर त होइन, या देशको चिन्ताले हो, या सुदूरपश्चिमीलीहरूको चिन्ताले हो। जेनजी प्रोटेस्टपछि बनेको बालेन सरकारले शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालयको स्थापना सुरुवात गरेका छन्। कैलालीको गेटामा रहेको आँखा अस्पताल, जहाँ सुविधा सम्पन्न भवनहरू निर्माण भएका थिए, त्यसलाई देशकै पहिलो पटक चिकित्सा शिक्षा पढाउने विश्वविद्यालयको स्थापना र सुरुवात गरेको छ, जसले गर्दा सुदूरपश्चिमको आर्थिक स्थितिमा निकै टेवा पुग्ने देखिन्छ। सुदूरपश्चिमका जनताहरू खुसी देखिएका छन्। सुदूरपश्चिममा एउटा त्युहार आएको छ, सुदूरपश्चिममा उल्लास आएको छ। यदि भन्दै गर्दा गोविन्द केसी सुदूरपश्चिम गएर एउटा मन्दिरमा सत्याग्रहमा बसेका छन्। उनले के त्यो स्वास्थ्य विज्ञान विश्वविद्यालयलाई खारेज गर्नुपर्छ भन्ने माग राखेका त होइनन्? कहीँ उनीमाथि चलखेल भइरहेको त छैन? उनले दार्चुलाबाट कैलाली पुग्दै गर्दा कैलालीमा सत्याग्रह बसेका छन्। कहीँ सुदूरपश्चिममा विश्वविद्यालय खुल्नु नै भन्ने उनको मनसाय त होइन? उपकुलपतिको नियुक्ति अन्य कुराहरूको न्यु बनाएर सुदूरपश्चिममा बल्ल तल्ल स्थापना भएको, सुरुवात भएको विश्वविद्यालयलाई खारेज गर्ने नियत त छैन? कहीँ त्यो बल्ल तल्ल सुरुवात भएको विश्वविद्यालयलाई खारेज गर्ने चलखेल त भइरहेको छैन, बाह्य शक्तिको प्रयोग त भइरहेको छैन भन्ने सुदूरपश्चिमी जनताहरूमा शङ्का पैदा भएको छ। गोविन्द केसीको सत्याग्रहले सुदूरपश्चिमी जनताहरूमा निराशा छाएको छ। सुदूरपश्चिमका जनताहरूले उनलाई साथ दिइरहेका छैनन्, उनलाई सत्याग्रह फिर्ता लिन भनिरहेका छन्। उनले राखेका पाँचवटा मागहरू, पहिलो माग भनेको उपकुलपति, रजिस्ट्रार लगायतका नियुक्तिहरू खारेज गर भन्ने हो। नेपाल सरकारले मेरिटोक्रेसीको आधारमा राखेका उपकुलपतिहरू, रजिस्ट्रारहरू र अन्य पदहरूको नियुक्ति खारेज गर भन्ने, त्यसको मनसाय के हो? त्यसले कहीँ सुदूरपश्चिमलाई फेरि निराशातर्फ धकेल्ने त होइन भन्ने सुदूरपश्चिमी जनताहरूमा आएको छ। उनले राखेको दोस्रो माग, मेडिकल काउन्सिलबाट विभिन्न छात्रवृत्तिहरू हटाउने र इन्फ्रास्ट्रक्चर नभएका कलेजहरू, निजी कलेजहरूमा पनि सिट सङ्ख्या बढाउने कुरालाई तत्काल खारेज गरियोस् भन्ने छ। यो मागले साँच्चीकै नेपालको चिकित्सा शिक्षालाई टेवा पुग्न सक्छ। यस बारेमा नेपाल सरकारले पनि मनन गर्न जरुरी छ, उनीसँग वार्ता गर्न जरुरी छ भन्ने गोविन्द केसीले राखेको तेस्रो माग, नेपालको चिकित्सा शिक्षा प्रणाली गैर नाफामूलक हुनुपर्छ। चिकित्सा शिक्षा जस्तो विधालाई गैर नाफामूलक निशुल्क बनाउने भने नेपालको अर्थतन्त्रमा निकै गिरावट आउन सक्छ, सुदूरपश्चिमका जनताहरूलाई समेत घाटामा पार्न सक्छ। डाक्टर गोविन्द केसीले अहिलेसम्म 23 चोटि सत्याग्रह बसिसकेका छन्। उनको माग, पहिलेका उनका मागहरू भनेको नर्सिङ सिट सङ्ख्या बन्द गर्नुपर्छ, अब पढाइनु हुँदैन, जसले गर्दा अहिले नेपालमा नर्सहरूको सङ्ख्या निकै कमी भएको छ, जसले गर्दा नेपालको स्वास्थ्य प्रणाली धराशायी भएको छ। तत्कालीन समयमा उनको सत्याग्रहलाई तोसिमा कार्की, बालेन शाह लगायतहरूले साथ दिएका थिए। उनको त्यो माग जेन्युन लागेको थियो। तर तिनै गोविन्द केसी बालेन सरकारको निर्णय विरुद्धमा अनसनमा बसिरहँदा बालेन सरकारले उनको कुरा कतिको सुन्छ, उनका मागहरू कतिको पुरा गर्न सक्छ भन्ने कुरामा शङ्का पैदा भएको छ। यदि भन्दै गर्दा सुदूरपश्चिमले बल्ल तल्ल देशकै पहिलो चिकित्सा शिक्षा विश्वविद्यालय पाएको छ, त्यसलाई जसरी पनि जोगाउनु पर्छ, यसलाई जसरी पनि स्टेबिलिटी दिनपर्छ, स्थायित्व दिनपर्छ भन्ने सुदूरपश्चिमका जनताहरूमा लागिरहेको छ। उनीहरूको माग भनेको गोविन्द केसीले अनसन यथाशीघ्र तोडेर त्यो विश्वविद्यालयलाई निरन्तरता दिने र अगाडि बढ्न दिने हो भन्ने छ। तपाईँलाई भिडियो राम्रो लाग्यो भने सेयर, सब्सक्राइब, कमेन्ट, लाइक गरिदिनु होला। Thank you for watching.